साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत पछिल्लो समय निरन्तर सेयर मार्केटसँग सम्बन्धित रहेर अझ सेयर मार्केटमा पनि विशेष त ट्रेडरहरूलाई टार्गेट राखेर हामीले भिडियोहरू बनाउँदै आएका छौँ। साथीहरु, हाम्रो भिडियोहरू चाहिँ के त भने तपाईँ विशेष त प्रोहरूलाई भन्दा पनि बिगिनरहरूलाई, भर्खरै भर्खरै तपाईँ सेयर मार्केटमा चाहिँ ट्रेड गर्न चाहने, भर्खरै भर्खरै सेयर मार्केटको सेकेन्डरी मार्केटमा कारोबार गर्न चाहनेहरूको लागि चाहिँ एकदमै उपयुक्त हुने खालको भिडियोहरू हामी तयार पारिरहेका छौँ। यसले चाहिँ हामीले तयार पारेका सामग्री जुन छ सेयर मार्केटसँग सम्बन्धित रहेर यसले के गर्छ त भने भर्खरै सेयर मार्केटमा दोस्रो बजारमा चाहिँ कारोबार गर्ने अथवा भर्खरै अब ट्रेड गर्ने भनेर सोचिरहनु भएको जुन लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँ चाहिँ के हो त, तपाईँ चाहिँ यो चाहिँ टेक्निकल एनालाइसिस अथवा चार्ट अथवा क्यान्डलस्टिक प्याटर्नहरू होइन कस्तो कस्तो हुन्छ होइन, कुन क्यान्डलस्टिक प्याटर्नले के भन्न खोजेको अथवा कुन चार्ट प्याटर्नले के भन्न खोजेको लगायतका सम्पूर्ण तपाईँको थ्योरिटिकली विशेष त तपाईँ चाहिँ यस्तो हुँदो रहेछ है भनेर तपाईँ चाहिँ मानसिक रूपमा मानस पटलमा एक खालको चाहिँ छाप बनाउने अथवा एक खालको चाहिँ तपाईँ जुन पिक्चर, एक खालको पिक्चर निर्माण गर्नका निम्ति हामीले यो भिडियोहरू बनाइरहेका छौँ। यो कुनै प्रो लेभलको लागि भने होइन है। त्यसो हुँदा साथीहरू, यदि तपाईँ भर्खरै मात्र सेयर मार्केटमा दोस्रो बजारमा ट्रेड गर्न खोजिरहनु भएको छ अथवा भर्खरै गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा तपाईँ चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ र गर्दै हुनुहुन्छ भर्खरै भने तपाईँको लागि भने हामीले बनाएका सामग्रीहरू निकै नै उपयुक्त साबित हुनेछ है। साथीहरू, यसै क्रममा आज पनि म विशेष त बिगिनरहरूलाई टार्गेट गरेर बिगिनरहरूलाई तपाईँ चाहिँ हुने गरी अर्को एउटा च्याप्टर विषयवस्तु लिएर तपाईँहरूसामु उपस्थित भएको छु। त्यो के हो त भने फेक ब्रेकआउट। यदि तपाईँ आजको हाम्रो यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने तपाईँले चाहिँ के थाहा पाउनुहुनेछ भनेपछि फेक ब्रेकआउट अथवा ब्रेकआउट भनेको के हो, फेक ब्रेकआउट कस्तो हुन्छ हैन, र फेक ब्रेकआउटले कसरी पत्ता लगाउनु त, यो चाहिँ फेक ब्रेकआउट हो कि होइन भनेर कसरी थाहा पाउने त हैन भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। किन भन्दा विशेष गरी हामी कहाँ फस्छौँ त भनेपछि चाहिँ जुन स्मार्ट मनीहरू हुन्छन् अथवा बिग प्लेयरहरूले तपाईँ चाहिँ फेक ब्रेकआउट गरेर चाहिँ रिटेलरहरूलाई अथवा चाहिँ साना लगानीकर्ताहरूलाई डुबाउने गर्दछन्, फसाउने गर्दछन् है। यसमा धेरैवटा भिडियोहरू त मैले पहिला पनि बनाइसकेको छु र फेरि पनि आज एउटा म यसैसँग सम्बन्धित रहेर भिडियो बनाउने जमर्को गर्दैछु, किनकि चाहिँ निकै नै महत्त्वपूर्ण च्याप्टर रहेको हुँदा। त्यसो हुँदा साथीहरू, सुरु गरौँ आजको यो च्याप्टर फेक ब्रेकआउट। साथीहरू, पहिला हामीले के बुझ्नु पर्यो त भनेपछि ब्रेकआउट भनेको के हो त? त्यसो भए पहिला हामीले यो बुझ्नु पर्यो है। ब्रेकआउट भनेको के हो त साथीहरू भनेपछि एउटा रेन्ज हुन्छ, एउटा हाइट हुन्छ हैन, त्यो हाइटले ब्रेक गरेर माथि गयो भने ब्रेकआउट, हेर्नुहोस् है, अनि त्यसले ब्रेक गरेर तल आयो भने ब्रेक डाउन हुने गर्दछ है। जस्तै मानौ तपाईँको चाहिँ यसरी यसरी तपाईँ मार्केट के भयो भनेपछि यसरी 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 गयो, अनि यहाँ जुन एउटा स्विङ हाई थियो नि यहाँ होइन, यो हाईलाई कहाँ ब्रेक भनेपछि यहाँ ब्रेक गर्यो, अब के हो यहाँनिर ब्रेक आउट भयो। अनि अर्को स्विङ हाई बनायो र यसलाई कहाँ ब्रेक गर्यो भनेपछि यहाँनिर ब्रेक गर्यो, यहाँनिर ब्रेक आउट भयो। हो, यसरी जुन एउटा लेभल हुन्छ नि, यो एउटा लेभल हो नि त होइन, हो यो लेभललाई ब्रेक नगरिन्जेलसम्म, यहाँसम्म ब्रेक गरेको थिएन नि, हो यहाँसम्म हामी ब्रेक आउट भनिँदैनौँ। यहाँबाट जब यहाँनिरबाट ब्रेक गर्यो भन्दा माथि गयो, अब बल्ल के भनेपछि ब्रेक आउट भयो। भने फेरि यो पनि यसरी यहाँ पुग्यो होइन, अनि यहाँ तल झरेर फेरि यहाँतिरसम्म रहँदैन, यो ब्रेक आउट होइन। जतिखेर तपाईँ यो जुन यो हाई छ यहाँ त के हुन सक्ने भयो भने यसो हुन सक्छ नि त। यो त मानौ तपाईँ चाहिँ मार्केट यसरी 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 जाने हो होइन, यसरी यसरी गयो होइन, यसरी भयो होइन, फेरि यसो यसो भयो, यसो यसो भयो, यसो यसो भयो होइन, यसो यसो भयो, यसो भयो, यसो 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 हुन सक्ने भयो होइन, यसो यसो होइन, यसो भयो होइन, यसो यसो होइन, यसो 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 हेर्नुहोस् है। भनेपछि अब यो चाहिँ यो हाई जुन छ नि, यो हाई त तपाईँ चाहिँ यहाँ ब्रेक गरेर त यति लामो समय यहाँ रह्यो नि त मार्केट त होइन, तर पनि यो ब्रेकआउट हुन सकेन। हो, जुन दिनैतिर यसलाई चाहिँ हाइट यहाँनिर तोड्यो भनेपछि यो यहाँ गएर बल्ल के भन्छ ब्रेकआउट भयो, माथि ब्रेकआउट भएर गयो। हेर्नुहोस् है, अनि यहाँ पुग्यो, अनि यहाँबाट मार्केट तल झऱ्यो, यहाँतिर त रह्यो नि, हो यो यहाँसम्म जाँदा पनि तपाईँ चाहिँ यो ब्रेकआउट होइन। जब यतिखेर यो हाइटलाई ब्रेक गर्यो अनि के भनेपछि ब्रेकआउट भयो। भने ब्रेकडाउनको हकमा त्यही हुन्छ है। ब्रेकडाउनको हकमा के हुन्छ तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ के भनेपछि यसरी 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 होइन, यसरी तल आयो यसरी होइन, अनि यस्तो यस्तो भयो, यस्तो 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 भयो यहाँ होइन, ल यस्तो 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 भयो होइन, अनि यस्तो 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 भयो यसरी हैन, यस्तो भयो ल। भनेपछि यो जुन हाई छ यो हाईलाई नतोडेसम्म त्यो के भनेपछि ब्रेकडाउन भएन, यो बिचमा ब्रेकडाउन होइन। यिनीहरू सबै कहाँ ब्रेकडाउन भनेपछि बल्ल यहाँबाट जब ब्रेक गर्यो अब यो चाहिँ ब्रेकडाउन हो। भनेपछि ब्रेक आउट र ब्रेकडाउन यसरी हुने गर्दछ। भने अब यो ब्रेक आउट र ब्रेकडाउन फेक ब्रेकआउट हो कि होइन त भने हामी कसरी थाहा पाउने त? यो चाहिँ विशेष एकदमै चाहिँ मैले मसिनोसँग लिक्विडिटी स्विप भन्ने मैले भिडियो बनाएको छु, त्यसमा मैले हालेको छु कसरी लिक्विडिटी स्विप गर्न आउँछन्, कसरी चाहिँ फेक ब्रेकआउट गर्छ भनेर, होइन। यसलाई पहिचान चाहिँ कसरी गर्ने त्यसो भए यसलाई हामी तिन चारवटा तरिकाले चाहिँ फेक ब्रेकआउट हो कि होइन अथवा फेक ब्रेकडाउन हो कि होइन भनेर पत्ता लगाउन सक्छौँ है। एक नम्बरमा हामी कसरी चाहिँ पत्ता लगाउने त भने एक नम्बर मानौ मार्केट यसरी गएको थियो, यसरी गयो, यसरी यहाँनिर तपाईँ चाहिँ यो हाम्रो चाहिँ हाई भयो नि होइन, हो यहाँनिर तपाईँ चाहिँ ब्रेक आउट गर्यो नि भयो होइन, ब्रेक आउट भयो। यो ब्रेक आउट तपाईँले चाहिँ ठिक हो कि होइन, तपाईँ चाहिँ यो चाहिँ रियली ब्रेक आउट हो कि होइन अथवा फेक ब्रेक आउट हो कि होइन भनेर यसरी ब्रेक आउट भएपछि हामीले के हेर्नुपर्छ भने तल तपाईँ हामीले चाहिँ भोल्युम यसरी भोल्युम आएको हुन्छ भनेपछि यो भोल्युम कति आयो भनेर हामीले हेर्नुपर्ने हुन्छ। नभए के गरिदिन्छ त भनेपछि भोल्युम चाहिँ तपाईँको चाहिँ कम भइरहेको हुन्छ, भोल्युम आइरहेको हुँदैन होइन। जम्मा तपाईँ चाहिँ प्लेयरहरूले तपाईँ चाहिँ आफ्नोसँग भएको सेयर आफ्नो सेयर बेच्नको निम्ति मात्र यसले के भन्छ ब्रेक आउट गरिदिन्छ, माथिसम्म गइदिन्छ क्या, माथिसम्म गइदिन्छ। अनि सबै यहाँनिर फस्छन् रिटेलरहरू होइन, तपाईँ चाहिँ सानो लगानीकर्ताहरू सबै के भन्न थाल्छन् भनेपछि ल ब्रेक आउट भयो, अब मार्केट बढ्ने भयो, अब मार्केटमा छिर्नुपर्छ किन भन्ने हुन्छ। अनि यो वारङरङ किन्न थाल्छ, अनि त्यसपछि के हुन्छ अनि सर्वक तल घट्छ, उसले के गर्छ भने बेचिदिन्छ। उनीहरू के हुन्छ त भने तपाईँ चाहिँ यो जुन रेसिस्टेन्स लेभल हो, यो रेसिस्टेन्स लेभलमा पुगेपछि सबैलाई के थाहा छ भने रिटेलरलाई पनि, सानो लगानीकर्तालाई पनि, ठुला लगानीकर्तालाई पनि, स्मार्ट मनीलाई पनि, अपरेटर सबैलाई के थाहा छ भने यो रेसिस्टेन्स लेभल ब्रेक गर्न गाह्रो छ। त्यसो हुँदा विशेष त रेसिस्टेन्स लेभल पछि मार्केट के हुन्छ, रिभर्स हुन्छ, मार्केट तल डाउन हुन्छ भनेर सबैलाई थाहा छ। त्यो तपाईँ कसलाई पनि थाहा छ भनेपछि स्मार्ट मनी अथवा बिग प्लेयरलाई पनि थाहा छ। त्यसो हुँदा त्यो बिग प्लेयर अथवा स्मार्ट मनीवाला हुन्छन्, उनीहरूसँग त लाखौँ किता हुन्छ, उनीहरूसँग थोरै 10,000 20,000 किता बेच्ने होइन, लाखौँ किता बेच्नु पर्दाखेरि त तपाईँ यो जुन सब रेसिस्टेन्स लेभल छ त्यहीँ त लाखौँ किता त बिक्न गाह्रो हुन्छ नि त, लाखौँ किता त बिक्दैन किनकि सबैले त्यहाँ बेच्ने भन्ने हुन्छ क्या। त्यो टेबल लेभलमा पुगेपछि बेच्नुपर्छ, अब घट्छ भन्ने कुरा त्यो रिटेलरलाई पनि पर्या हुन्छ, त्यो चाहिँ तपाईँ चाहिँ सानो लगानीकर्तालाई नै पर्या हुन्छ, त्यो ठुलो लगानीकर्ता स्मार्ट चाहिँ मनीहरूलाई सबैले त्यो पर्या हुन्छ, थाहा छ। त्यसो हुँदा त्यहाँ के हुन्छ, यो किन्ने मान्छे त त्यहाँ हुँदैन, उसलाई लाखौँ किताब बेच्नु पर्या हुन्छ होइन, तर किन्ने मान्छे हुँदैन। भइसकेपछि के हुन्छ त भने अनि त्यो स्मार्ट मनीवालाहरूले अथवा तपाईँ जुन तपाईँको चाहिँ बिग प्लेयरहरूले के गरिदिन्छ त भनेपछि फेक ब्रेकआउट दिएर माथि यसरी थोरै ब्रेकआउट दिइदिन्छ। ब्रेकआउट दिएपछि के हुन्छ त भनेपछि अनि यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर झुक्किन्छ क्या त्यो रिटेलरहरू अनि तपाईँ सानो लगानीकर्ताहरू सबै यहाँनिर झुकिन्छ। झुकेर के हुन्छ भनेपछि ओहो ल ब्रेकआउट दियो, मार्केट त अझ माथि जाने रहेछ होइन, यहाँबाट अझ माथि जाने रहेछ, यसरी माथि जाने रहेछ भनेर उनीहरूलाई झुकिन्छ। र यहाँ उनीहरू के गर्छ त बेच्नुको सट्टा तिनीहरू जो तपाईँ चाहिँ सानो लगानीकर्ताहरू हुन्छन्, जो रिटेलर हुन्छ, तिनीहरूले किन्न थाल्छन् के बेच्नुको सट्टा। अनि उनीहरूले किन्न थालेपछि के गर्छन् त तपाईँ चाहिँ जुन बिग प्लेयरहरू हुन्छन्, जो चाहिँ स्मार्ट मनीवाला हुन्छन्, तिनीहरू सारसुट भित्र तल झर्छन्। त्यसो हुँदा यहाँ हामीले के गर्नु पर्छ तपाईँले भनेपछि तपाईँ चाहिँ यो फेक ब्रेकआउट हो कि भनेर भोल्युमले हामीले चाहिँ निर्देशन दिन्छ, भोल्युम कति आयो त होइन। भोल्युमका साथ ब्रेकआउट दिएको थियो भने चाहिँ, भोल्युम पनि टन्नै आएर ब्रेकआउट दिएको थियो भने चाहिँ त्यो के हुन्थ्यो भनेपछि त्यो चाहिँ हाम्रो चाहिँ रियल ब्रेकआउट हुन्थ्यो है। भनेपछि एउटा हामी यसरी तपाईँ चाहिँ पत्ता लगाउँछौँ फेक ब्रेकआउट हो कि होइन भनेर। अब अर्को फेक ब्रेकआउट हो कि भनेर हामी कसरी पत्ता लगाउँछौँ त भने आरएसआई है, मैले तपाईँ चाहिँ आरएसआई सम्बन्धी एउटा भिडियो बनाएर हालिसकेको छु। हामी आरएसआई मार्फत पनि के थाहा पाउँछौँ त भने यो चाहिँ फेक ब्रेकआउट हो कि होइन भनेर थाहा पाउँछौँ। यसमा चाहिँ के हुन्छ त त्यसो भए भनेपछि यसमा चाहिँ तपाईँ चाहिँ मार्केट यसरी तपाईँ चाहिँ होइन, यसरी मार्केट यसरी यसरी यहाँ गएको हुन्छ होइन, मानौ यहाँनिर यसरी मानौ यहाँनिर ब्रेकआउट दियो होइन, ब्रेकआउट दियो होइन, अनि त्यसपछि यसरी तल तल झरे भनेपछि अनि तल जुन आरएसआई को जुन रेखा हुन्छ, यसरी जुन गएको रेखा हुन्छ त्यो चाहिँ यो माथि गए पनि यो चाहिँ के भएर आउँछ त, यदि तपाईँ चाहिँ फेक ब्रेकआउट थियो भने यो चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ मार्केट माथि गएर आउँछ, तर यो चाहिँ तपाईँ चाहिँ तल तल यसरी गएर आउँछ क्या, यो माथि गएर आउँछ तर यो चाहिँ के हुन्छ तल गएर आउँछ। हेर्नुहोस् हो, यसले चाहिँ के देखाइदियो त भनेपछि यो चाहिँ फेक ब्रेकआउट हो है, यो चाहिँ रियली ब्रेकआउट होइन है भनेर यो आरएसआईले पनि तपाईँलाई देखाइदिन्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त्यसो भए भनेपछि तपाईँले चाहिँ यो माथि ब्रेकआउट त हेर्नु पर्यो, ब्रेकआउट भएको कुरा त देखिहालिन्छ होइन। अनि यो मात्रै नहेरिकन जुन तपाईँ तल तपाईँ जुन दिन्छ तपाईँ चाहिँ आरएसआई हो, आरएसआईले चाहिँ के दिइरहेछ त होइन, आरएसआई चाहिँ कता गइरहेछ त भने यो हेर्नु जरुरी छ। तर यहाँ चाहिँ तपाईँ चाहिँ यसले माथि ब्रेकआउट दियो तर आरएसआई तलतिर गइरहेछ भने यो के रहेछ भनेपछि फेक ब्रेकआउट रहेछ भनेर हामी यसरी डिफाइन गर्न सक्छौँ है। भने अब अर्को चाहिँ तरिका के त त्यसो हामी फेक ब्रेकआउट हो कि नै भनेर हेर्नको निम्ति भने अर्को तरिका पनि हामी अपनाउन सक्छौँ। त्यो के त त्यसो भए भने मल्टी टाइम है। हामीले जुन तपाईँको चाहिँ चार्ट लगाउँछौँ होइन, चार्ट लगाएर हेर्दाखेरि के गर्नु पर्छ भने तपाईँ चाहिँ मल्टी टाइममा कसरी तपाईँ 5 मिनटमा होइन, 15 मिनटमा होइन, आधी घन्टामा भनेपछि 30 मिनटमा, 1 घन्टामा होइन, हो यसरी तपाईँ मल्टी टाइम फ्रेममा हामीले तपाईँ त्यो चार्टलाई हेर्नु पर्यो क्या। हेर्नुहोस्, मल्टी टाइम फ्रेममा त्यो चार्टलाई हेर्नु पर्यो। किन त्यसो गर्नु पर्छ भनेपछि कसैले तपाईँ सबैले तपाईँले चाहिँ 15 मिनटको चार्ट हेऱ्यो भन्दैमा सबैले 15 मिनटको चार्ट हेर्छ त? अथवा मैले 30 मिनटको चार्ट हेरेँ भन्दैमा सबैले 30 मिनटको चार्ट हेर्छ त? हेर्दैन। भनेपछि सबैले के गर्छन्, फरक फरक मान्छेले फरक फरक ढङ्गले चार्ट हेर्ने गर्छन्, चार्ट एनालाइसिस गर्ने गर्दछन्। हेर्नुहोस् है, कसैले तपाईँले 5 मिनट हेर्ला, कसैले 15 मिनट हेर्ला, कसैले आधी घन्टालाई हेर्ला, कसैले 1 घन्टालाई हेर्ला होइन। हो त्यसरी तपाईँ फरक फरक टाइम फ्रेममा सबैले त्यो चाहिँ त्यसलाई आधार मानेर ट्रेड गरेर आउँछ। भनेपछि हो तपाईँले के गर्नु पर्छ त्यसो भए भनेपछि तपाईँले सबै मल्टी टाइम फ्रेममा तपाईँले त्यसलाई तपाईँ चाहिँ चेक गर्नु पर्यो। हेर्नुहोस् है, हो अनि सबै मल्टी टाइम फ्रेममा हेर्दाखेरि 5 मिनटको तपाईँको चार्ट हेर्नुभयो होइन, तपाईँले 15 को हेर्नुभयो, तपाईँले 30 को हेर्नुभयो, 1 आवरको हेर्नुभयो अथवा 2 आवरको हेर्नुभयो, सबैमा हेर्दा पनि यदि सबैको तपाईँ टाइम फ्रेमको आधारमा पनि सबैमा हेर्नुहोस् है, यो सबै टाइम जोनहरूमा पनि यदि ब्रेक आउट दिएको रहेछ भने, हेर्नुहोस् है, यदि ब्रेक आउट दिएको रहेछ भने त्यो के हो त भनेपछि त्यो चाहिँ रियल ब्रेक आउट हुन्छ, त्यो चाहिँ साँच्चै ब्रेक आउट हुन्छ। नभए त्यो के हो भनेपछि फेक ब्रेकआउट हो। अनि हामी यसरी पनि के गर्न सक्छौँ भनेपछि फेक ब्रेकआउट हो कि होइन भनेर पत्ता लगाउन सक्छौँ है। अब हामी अर्को तरिकाले पनि तपाईँ चाहिँ फेक ब्रेकआउट हो कि होइन पत्ता लगाउन सक्छौँ। हामी के गर्न सक्छौँ त भने अर्को तरिकाले कसरी चाहिँ पत्ता लगाउन सक्छौँ त भनेपछि वेट फर कन्फर्मेसन। हामी तपाईँ चाहिँ कन्फर्मेसनले वेट गरेर पनि यो चाहिँ फेक हो कि होइन भनेर हेर्न सक्छौँ। जस्तै मैले अघि तपाईँले भने होइन, के भयो त भनेपछि यो चाहिँ हाम्रो के भयो, रेसिस्टेन्स लेभल हो होइन, यो त हाम्रो सपोर्ट लेभल भयो। मार्केट यसरी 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 गयो, यहाँ गयो, यहाँ ब्रेक दियो होइन। ब्रेक दिएपछि हामीले यो वेट भनेको छ है, वेट कन्फर्मेसन, तपाईँले के भन्छ कन्फर्मेसन कुर्नु पर्यो। यसले पनि तपाईँलाई के भन्छ कन्फर्म गराउँछ। किन कसरी भने यदि यो तपाईँ चाहिँ फेक ब्रेकआउट होइन रहेछ भने आज मानौ आज यसरी ब्रेकआउट दियो आज होइन, तपाईँ चाहिँ भोलि पनि तपाईँ चाहिँ यहाँनिरबाट तपाईँ चाहिँ अर्को एउटा चाहिँ यो चाहिँ बुलिस क्यान्डलस्टिक प्याटर्नहरू देखियो भने यो चाहिँ के हो भनेपछि यो चाहिँ रियल्ली नै हो भन्ने कुरा हुन्छ है। अनि अर्को के हुनुहुन्छ त भनेपछि अर्को तपाईँ के हुन्छ भनेपछि तपाईँ चाहिँ यो चाहिँ ब्रेकआउट दिइसकेपछि यो चाहिँ यसरी ब्रेकआउट दिएपछि रिटेस्ट गर्ने यहाँनिर आइपुग्छ फेरि। हेर्नुहोस् तपाईँले यहाँ त्यो बारेमा तपाईँले के भन्नु कुर्नुपर्ने हुन्छ, तपाईँले वेट गर्नुपर्ने हुन्छ त्यो बारे पनि है। यो चाहिँ रिटेस्ट गर्ने यहाँ आइपुग्छ, यो फेरि चाहिँ अब यो के भनेपछि यसको लागि यो त सपोर्ट जोन भयो, अब यो रेसिस्टेन्स यो भयो भनेपछि अब यसलाई रिटेस्ट गरेर माथि गयो भने चाहिँ यहाँनिर तपाईँले के गर्नु पर्छ भनेपछि यहाँनिर तपाईँले चाहिँ कन्फर्मेसन कुरेर इन्ट्री गर्नु पर्यो हो। यसरी तपाईँ यहाँदेखि यहाँसम्म जाँदा पनि तपाईँले वेट गर्नु पर्यो क्या, अथवा तपाईँ यहीँ पनि तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न चाहिँ हेर्नु पर्यो, कुर्नु पर्यो, वेट गर्नु पर्यो, त्यसलाई चाहिँ कन्फर्म हो भनेर तपाईँले चाहिँ दिनु पर्यो क्या, सल्लाह सुझाव दिनु पर्यो, हो ठिक छ हो भनेर दिनु पर्यो। अनि बल्ल तपाईँले के भनेपछि इन्ट्री गर्ने है। भनेपछि हो यसरी क्यान्डलस्टिक प्याटर्नले ब्रेक दिएपछि पनि क्यान्डलस्टिक प्याटर्नले कन्फर्म गर्यो भने त्यो के हो भनेपछि त्यो चाहिँ रियल्ली ब्रेकआउट हो, नभए त्यो के हो भनेपछि फेक ब्रेकआउट हो भनेर हामी थाहा पाउन सक्छौँ है। अनि अर्को चाहिँ कसरी थाहा पाउन सक्छौँ त्यसमा हामी फेक ब्रेकआउट हो कि होइन अथवा रियली ब्रेकआउट हो कि होइन भन्ने कुरा कसरी हेर्छौँ त त्यो भने त्यो चाहिँ तपाईँ चाहिँ फिबोनाची है, त्यो चाहिँ एउटा एकदमै राम्रो टुल हो, तपाईँले गएर हेर्नु होला, एकदमै प्रभावकारी एकदमै राम्रो टुल हो। तपाईँ चाहिँ अस्ति चाहिँ म नि एउटा चाहिँ ग्रुपमा छु, यो चाहिँ सेयर सम्बन्ध छलफल भन्ने ग्रुपमा, त्यो ग्रुपमा के आयो त भने तपाईँ चाहिँ मार्केट जुन हाम्रो चार्टमै पुरै नेप्सीको चार्ट चाहिँ तपाईँ चाहिँ ठ्याक्कै चाहिँ अब चाहिँ पुरै बेरिसमा गयो, मार्केट घट्ने भयो, घट्यो, लागिसक्यो ओह्रालो भनेर चाहिँ भनेको थिए साथीहरूले। तर मैले भन्नु त भने नि त्यहाँ मैले अनि त्यसपछि फिबोनाची लाएर हेरेँ, फिबोनाची लाएर हेर्दाखेरि त्यहाँ के थियो त भने तपाईँ चाहिँ 50को जोन र 61को जोन हुन्छ त्यहाँ। यो चाहिँ हाम्रो गोल्डन फेन्टम जोन हो, यो हाम्रो गोल्डन जोन हो। टक्रक्कै त्यहाँ एउटा तपाईँ गएर हेर्नु होला, टक्रक्कै एउटा के बनाएको थियो भनेपछि तपाईँलाई अब चाहिँ डोजी प्याटर्न जस्तै, यस्तो डोजी प्याटर्न जस्तै बनेको थियो, टक्रक्कै यसले पुरै कभर गरिरहेको थियो क्या, टक्रक्कै नै कभर गरिरहेको थियो। जहाँसम्म लाग्छ त्यो अस्ति गएको बिहिबार थियो त्यसपछि के भयो त भनेपछि यहाँबाट तपाईँ चाहिँ सबै घट्यो भनिरहेको थियो, तर फिबोनाचीले त्यस्तो देखाइरहेको थिएन क्या। यो त हाम्रो चाहिँ यहाँबाट रिटर्न हुने चान्स हो नि त हाम्रो। यो त टक रक्कै यहीँबाट मार्केट फर्कियो र यो साता पुरै के भयो भने मार्केट चाहिँ बुल बुल बुल्दै रह्यो। हो, यस्तो राम्रो काम गर्यो मैले लगाएर हेरेको थिएँ हेर्नु त्यो फिबोनाची। भनेपछि यति राम्रो चाहिँ रिजल्ट दियो फिबोनाचीले है। भनेपछि हो, हामीले के गर्नु पर्छ त्यसो भए भनेपछि त्यो फेक ब्रेकआउट हो कि होइन त अथवा रियल ब्रेकआउट हो कि होइन भने हेर्नको निम्ति फिबोनाचीलाई पनि लगाएर हामी हेर्न सक्छौँ है। यो भिडियो धेरै लामो हुने भयो, फेरि पनि तपाईँ चार्टमा म तपाईँलाई चार्टमा प्रयोग गरेर देखाउँछु भन्दा पनि धेरै लामो भयो साथीहरू। म ल ठिक छ, म एकदम छोटोमा तपाईँलाई चार्टमा पनि देखाउँछु यसलाई है त। एकदम यो चाहिँ फेरि भिडियो लामो हुन्छ होला है। अब हामी जाउँ चार्टमा। साथीहरू, हामी यो एउटा चाहिँ चार्टमा एनडिएफसीको चार्टमा आइसकेका छौँ। यहाँनिर हामी तपाईँ चाहिँ यो फेक ब्रेकआउट हो कि होइन भनेर हेर्ने हो भने हेर्नुहोस् यहाँ अब एउटा तपाईँ चाहिँ हामीले अब यहाँनिर चाहिँ एउटा चाहिँ लाइन ड्र गरिदिनु हो भने, ल मानौ तपाईँ यहाँनिरबाट लाइन ड्र गरिदिनु हो, ल यहाँनिर लाइन ड्र गरिदिनु हो भने यहाँ के बन्यो भनेपछि एउटा चाहिँ हाम्रो चाहिँ ट्रेन्ड लाइन चाहिँ तानियो होइन। ट्रेन्ड लाइन तान्यो, यो के हो त भनेपछि अब तपाईँ यो चाहिँ यता जाँदाखेरि यो चाहिँ माथि जाँदाखेरि यो चाहिँ रेसिस्टेन्स लेभल भयो, माथि आउँदा यो भयो सपोर्ट लेभल भयो। भनेपछि यो रेसिस्टेन्स लेभल हेर्नुहोस्, यहाँ चाहिँ यो रेसिस्टेन्स लेभल यसरी तान्दाखेरि अब यहाँ के देखिन्छ त भने यहाँबाट तपाईँ चाहिँ के देखिन्छ भनेपछि यसलाई ब्रेक गरेर माथि गएको देखिन्छ, माथि गयो नि होइन। भनेपछि यो चाहिँ माथि गइसकेपछि यो चाहिँ अब फेक हो कि रियली हो हेर्ने कसरी त त्यसो भए भनेपछि पहिलो नम्बरमा हामीले यसलाई के गर्न सक्छौँ भने यसलाई तपाईँ चाहिँ यो माथि गयो जान चाहिँ तर ठिक हो कि होइन, यो चाहिँ रियली हो कि होइन हेर्नको निम्ति चाहिँ तल भोल्युम पनि हेर्नुपर्ने हुन्छ र भोल्युम कति आयो त होइन। ल हेर्नुहोस् यहाँ होइन, यो माथि गयो तर भोल्युमले साथ दियो त, भोल्युम त साथ दिएन। हेर्नुहोस् यहाँ त हेर्नुहोस् यत्रो यत्रो भोल्युम आठमा यहाँ कहाँ आएको छ भोल्युम, यहाँ तल आएको छ हेर्नुहोस् होइन। अब यदि तपाईँ भोल्युम हेर्ने हो भने यसलाई पनि तपाईँ के गर्न सक्नुहुन्छ त भने भोल्युम हेर्नु भने यहाँ तपाईँ चाहिँ यता भोल्युमको ऊ हुन्छ, यहाँ तपाईँ चाहिँ भोल्युमको चाहिँ स्टाइलमा यसमा स्टाइलमा जाने र तपाईँ चाहिँ यो चाहिँ मुभिङ एभरेजलाई यसरी गरिदिने गरेर ओके गरिदिनु होला। हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् होइन कहाँ छ तपाईँ छैन है, यहाँ तपाईँ भोल्युम त छैन त तपाईँ हेर्नुहोस् है होइन, यहाँ यति फुल आएको छ तर यहाँ तपाईँ चाहिँ होइन एभरेजमा पनि चाहिँ बल्ल बल्ल पुग्न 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 एभरेजमा छ भनेपछि भोल्युमले त्यति धेरै साथ दिइरहेको छैन भने यो के हो भनेपछि यो चाहिँ त्यसो भए अब फेक ब्रेकआउट भयो है। भोल्युम चाहिँ यहाँ हेर्नुहोस्, यहाँ यस्तो आउनु पर्ने भोल्युम यहाँ हेर्नुहोस् ल, यतातिर हेर्नुहोस् यो छेउमा हेर्नुहोस् भोल्युम होइन, हेर्नुहोस् यहाँ बल्ल बल्ल जबरजस्ती चाहिँ मुभिङ एभरेजमा बल्ल छोएको छ होइन, यसलाई क्रसै गर्न सकेको छैन होला हेर्नुहोस् यहाँ होइन। हो यहाँ हेर्नुहोस् यहाँ क्रस भएको छ, यसरी क्रस हुनु पऱ्यो नि, ल हेर्नुहोस् यहाँ हो होइन, यहाँ हेर्नुहोस् यसरी क्रस हुनु पऱ्यो नि, यहाँ त बल्ल छोएको छ हेर्नुहोस् यहाँ, ल यो दुइटामा हेर्नुहोस् ल होइन। भनेपछि यसले के भयो भनेपछि यसले चाहिँ तपाईँको चाहिँ हामीलाई साथ दिएन हामी भोल्युमले, भनेपछि यो के रहेछ भनेपछि फेक ब्रेकआउट रहेछ। त्यसो भएर के भनेपछि मार्केट तल आयो हेर्नुहोस् यहाँ तल झऱ्यो नि होइन। अब तपाईँ हामी अर्को कसरी हेर्न सक्छौँ रे, अर्को कसरी हेर्न सक्छौँ भने तपाईँ चाहिँ हामीले चाहिँ आरएसआई लगाएर हेर्नुहोस् है, यहाँ माथि जाने तपाईँ चाहिँ होइन, अनि आरएसआई लगाउने, आरएसआई लगाउने, अनि आरएसआईमा तपाईँ चाहिँ आरएसआई डाइभर्जेन्स पनि हुन्छ होइन, तपाईँ चाहिँ आरएसआई सिम्पल आरएसआई मात्र लगाए नि हुन्छ, हामी आरएसआई लगाउँछ यसरी। ओके हेर्नुहोस् है, अब ल हेर्नु है, अब यो चाहिँ तपाईँ चाहिँ माथि यसरी यो त हेर्नुहोस् है, यहाँ यो माथि यसरी सस्टेन्स भएको छ यो चाहिँ यो, तर यहाँ के हो हेर्नुहोस् यहाँ, ल यहाँ हेर्नुहोस् ल हेर्नुहोस् होइन, आरएसआईले के गर्छ यहाँ डाउन देखाएर चाहिँ हेर्नुहोस्, डाउन देखाएर बल्ल जबरजस्त यहाँ जाला जस्तो पो तल आइ झर्दियो झर्दियो होइन, तर यहाँ चाहिँ के भन्छ तपाईँ चाहिँ तेर्सो देखाइरहेको छ होइन आरएसआईलाई हेर्नुहोस् यहाँ। भनेपछि यसले दियो भने यी पनि के भन्नु यी पनि तपाईँ चाहिँ फेक ब्रेकआउट हो भन्ने कुरा यसले देखाइदियो हेर्नुहोस् है होइन, देखाइदियो नि त, देखाएन होइन। भनेपछि यसरी तपाईँ हामी आरएसआई लगाएर पनि होइन मार्केट फेक ब्रेकआउट हो कि होइन भन्ने कुरा थाहा पाउन सक्छौँ। तर आरएसआई चाहिँ के हुन्छ झरिरहेको हुन्छ तर प्राइस चाहिँ माथि हाई भइरहेको हुन्छ हेर्नुहोस् होइन। ल यहाँनिर पनि हेर्नुहोस् त होइन, तपाईँ चाहिँ हेर्नुहोस् आरएसआई तलतिर आइरहेको हुन्छ, मार्केट यहाँ छ, हेर यहाँ आरएसआई तलतिर झरिरहेको छ यहाँ हेर्नुहोस् हो। भनेपछि यसरी यो के हो भन्ने कुरो तपाईँ चाहिँ आरएसआईले पनि तपाईँ चाहिँ के गराउँछ भने चाहिँ हामीलाई कन्फर्म गराउँछ। त्यसो हुँदा हामीले के गर्नु पर्यो त भने तपाईँ चाहिँ आरएसआईलाई पनि हेरेर मात्रै के गर्नु पर्यो भनेपछि कन्फर्म गर्नु पर्यो, यो चाहिँ साँच्चीकै चाहिँ रियल ब्रेकआउट हो कि होइन भनेर। अर्को तपाईँ चाहिँ मैले अघि भने मल्टी टाइम फ्रेममा पनि हेर्ने भइहाल्यो हामीले होइन। साथीहरू मैले आज तपाईँहरू सामु यो चाहिँ फेक ब्रेकआउट कस्तो हुन्छ होइन, कसरी पत्ता लगाउने भन्ने कुरो तपाईँहरूसँग राखेँ होइन। यसलाई हामीले चार्टमा पनि हेऱ्यौँ होइन। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नु होला। भने फेरि यो चाहिँ मैले फेक ब्रेकआउटको विषयमा यो चाहिँ भिडियो बनाएँ, तपाईँ चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म फेक ब्रेकडाउन चाहिँ कस्तो हुन्छ त, कसरी पत्ता लगाउने त भन्ने कुरा नि म अर्को भिडियोमा बनाउने छु। भन्दै म आजको यस भिडियोबाट तपाईहरु सामु बिदा माग्ने अनुमति चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार। तपाईहरुको सम्पूर्ण समय शुभ रहोस्।